सो फाइनली गाइज हामी चाहिँ पुगिसकेका छौँ मरमकोटको डाँडो। देख्न सक्नुहुन्छ यहाँको नेचर एकदम बवाल छ गाइज। नेपालको झन्डा फरफराएको छ र एकदम बवाल भइरहेको छ साथीहरू यता चाहिँ।
Hello everyone, welcome back to my channel. स्वागत छ मेरो नयाँ भ्लगमा। र आज चाहिँ जाँदैछौँ हामीहरू मरमकोटको डाँडो घुम्नको लागि। र आज चाहिँ म साथीहरूलाई चाहिँ सबैलाई कन्भिन्स गरेर सबैले चाहिँ ल मरमकोटको डाँडोतिर जाऊँ, ल घुम्न जाऊँ, शीतल यस्तो गर्मीको बेलामा शीतल भनेको चाहिँ उतातिर पाल्पातिर हो। त्यसकारण चाहिँ हामीहरू सबै मिलेर चाहिँ मरमकोटको डाँडो घुम्न भनेर हिँडेर लागेको हो। अब चाहिँ म एकछिनमा खाना खाएर, खाना खाएपछि कपडा सपडा लाएर म चाहिँ साथीको घरतिर जान्छु। तिनीहरू चाहिँ सबै गोलपार्कतिर आउँछु भनिरहेका छन्। अब चाहिँ म सिधै गोलपार्कतिर जान्छु, बुटवलतिर साथीसँग भएर। त्यसपछि चाहिँ उतातिर गएर भेट भएर हामी चाहिँ आजको राइड चाहिँ पाल्पाको मरमकोट हो र हामी चाहिँ वहाँ गएर एकदम रमाइलो इन्जोय गर्ने हौँ। अब एकछिनमा चाहिँ म खानासाना खाएर हिँड्छु र अहिले चाहिँ बिहानको चाहिँ 12 बजिरहेको छ। हामी चाहिँ त्यहीँ 2-3 बजीतिरसम्म हिँडिन्छ, दुई साढे दुई बजीतिर हिँडिन्छ है त गाइज। भिडियो हेर्दै हेर्नु होला।
सो फाइनली गाइज हामी चाहिँ आज बुटवलदेखि हिँडिसकेका छौँ। अगाडिपट्टि 3जना छन्, हामी चाहिँ पछाडि 2जना छौँ र हामीहरू आज जाँदैछौँ घुम्नको लागि पाल्पातिर हिँड्यौँ। अब चाहिँ केटाहरू अगाडिपट्टि छन् र हामी चाहिँ पछाडि छौँ। एकदम रमाइलो भएको छ गाइज। भर्खर चाहिँ हामीले 500 तेल हालेको होइन, 500 तेलले अब कहाँ कहाँ पुग्छ अब थाहा छैन, त्यसै हिँड्ने हो, मजा आयो। हामी चाहिँ अहिले पुगिसकेका छ तिनाउ गाउँपालिका र अगाडि चाहिँ यस गाडी मुला कस्तो हिँडेको यार, बाटो एकदम धुलो रहेछ गाइज। यस्तो धुलोमा हामी हिँड्ने हेर्न अगाडिपट्टि यसो त एउटा साथी चाहिँ अगाडिपट्टि दुखेर भइसकेका छन्। दुर्घटना हुने क्षेत्र हो गाइज, हेर्न सक्नुहुन्छ माथि यस्तो छ, बवाल छ। अस्ति नै आउँदा चाहिँ एकदम शीतल थियो। अहिले चाहिँ हामी कति बजे आयौँ सायद, अहिले चाहिँ हामी 2:37मा आएका छौँ गाइजहरू। त्यही भएर चाहिँ अलि 10 9 8 7 6 5 4 3 2
1।
1। Finally everyone हामी चाहिँ सिद्ध बाबा पुगिसकेका छौँ र देख्न सक्नुहुन्छ उतापट्टि यस्तो बवाल छ गाइज, हेर्नुहोस्।
जय शीतल बाबा।
अहिले चाहिँ काम हुँदै रहेको रहेछ। जय सिद्ध बाबा। अलि मिलेन यार फर्काउन। जय सिद्ध बाबा जय सिद्ध बाबा बाबा।
टनल।
ल हामी चाहिँ टनेल होइन कि यो सुरुङ मार्ग हो अरे।
सुरुङ मार्ग टनल एउटै हो।
अघि त्यही भन्थेँ मैले पनि, होइन होइन भन्छन् मुलाहरूले। ल त गाइज अहिले चाहिँ यस्तो गर्मी पनि छ, त्यसै त धुलो उठाइदिएन अगाडिपट्टि होइन, यस्तो धुलै खाइन्छ आज हामी, धुलै भएर हिँड्छ आउँदाखेरि त त्यही छ हो। साथी चाहिँ उता उता कुना कुना कहाँ छिर्नु भयो र।
के गरेको?
ल है त गाइज, ल हेर्दै गर्नु होला मेरो ब्लगलाई अन्तिमसम्म।
दसैँको मात्रै के भयो भने
म नाम भन्दैन, छोडा यत्तिकै यहाँ छ।
यहाँको बाटो हेर्न सक्छौ गाइस।
ल फाइनली गाइज हामी चाहिँ यस्तो बाटो हिँड्दै थाल्यो, अफरोड बाटो हिँड्ने हामी गाइज, हेर्न सक्नुहुन्छ अफरोड बाटो। बाटो पनि यस्तो अफरोड रहेछ यतातिर फेरि मरमकोट जाने बाटो यस्तो अफरोड रहेछ गाइज, देख्न सक्नुहुन्छ। र मैले चाहिँ स्कुटी लिएर आएको गाई, केटाहरूले चाहिँ बाइक लिएर आएको छन्, देख्न सक्नुहुन्छ अगाडि गइरहेको तिनीहरू एक्लै डुबिरहन्। बाइक भएको फाइदा यस्तो हो गाइज, देख्न सक्नुहुन्छ। बाटो पनि यस्तो बवाल चढिरहेको, मेरो त एन्टर स्कुटर हो तर मेरो पनि चढ्छ गाइज, चढ्न त के भन्नु भन्ने हो। एकदम रमाइलो छ गाइज यतातिर बाटो चाहिँ। हामी चाहिँ गल्ली गल्ली जस्तो कहाँ सेम पाहाडहरू हिँड्ने जस्तो भएर आयो, पाहाडै होला यो पनि ठाउँ कुनै पाहाडै रहेछ गाइज, यो पनि पाहाडै हो।
पहाडै त हो,
तर पनि एकदम रमाइलो भयो। यस्तो मान्छेहरू पनि यहाँ आउने ठाउँ स्पट एकदम बवाल रहेछ गाइज। यो बाटो चाहिँ अहिले अफरोड भएर एकदम रमाइलो रमाइलो रमाइलोमा छ, तर यसलाई बाटो पिच भयो भने एकदम अझै रमाइलो हुन्छ।
इन्जोय गर्ने हो।
मान्छेहरू धेरै हिँड्ने गर्छन्, यताउता आउन सक्छन्। यस्तो धुलो बाटो भएपछि आँखाले धुलो पर्ने रहेछ गाइज। त्यही छ, एकदम बवाल छ। अहिलेको भ्यू चाहिँ एकदम बवाल छ गाइज, देख्न सक्नुहुन्छ नेचर। आज चाहिँ हामी यस्तो मजाले आइएको यतातिर घुम्नको लागि र हजुरहरू पनि आउन सक्नुहुन्छ। र मैले चाहिँ उहाँ पुगेपछि चाहिँ हजुरहरूलाई सबै कुरा बताउँछु यसको बारेमा, कस्तो छ कस्तो छ यतातिर एकदम मरमकोट। र मरमकोटको डाँडा एकदम बवाल छ भन्ने सुनेको थिएँ, त्यही भएर हामी पनि आएको गाइज। अब चाहिँ हामी सिधै मरमकोटतिर प्रस्थान गर्छौँ। त्यसपछि चाहिँ मेरो भ्लग चाहिँ हेर्दै इन्जोय गर्नु होला गाइज। र यहाँ तल देख्न सक्नुहुन्छ भ्यू एकदम बवाल छ, पनि जस्तो रहेछ हल्का फुल्का हेर्दा चाहिँ उकालो बाटो ओह्रालो बाटो एकदम रमाइलो छ गाइज। तर मलाई एकदम रमाइलो आउँछ यस्तो गुल्मीको बाटो जस्तो भएपछि।
है त गाइज, यस्तो रमाइलो छ। हरेक पाइला पछि घुम्ते बाटो अनि अरे त्यही माथि पिच बाटो त छँदै छैन, अफरोड बाटो रहेछ गाइज। यस्तो रमाइलो छ। ल है त गाइज, भ्लगलाई हेर्दै इन्जोय गर्नु होला।
ओइ खतरा छ त, घचेको बाटो त यार।
गाइज ल बाटो त्यहाँ सक्नुहुन्छ, एकदम अफरोड बाटो छ गाइज। यस्तो यो रानीमहलको बाटो आए जस्तो भइरहेको गाइज। अहिले चाहिँ यो स्कुटरमा फर्स्ट टाइम है गाइज म यो बाटो लिएर यस्तो बाटो लिएर आएको। असोमा बाटो यस्तो ल्याएको ल्याएको थिएन मैले चाहिँ, तर पनि यस्तो रमाइलो छ बाटो। यो बाटो स्कुटर हिँड्यो भने गुल्मीको हरेक ठाउँमा हिँड्छ यो गाइज। हाम्रो गुल्मीतिरको सब ठाउँ हिँड्छ गाइज। यस्तो बाटोमा हिँड्छ स्कुटर हिँड्यो भने चाहिँ स्कुटरलाई मान्नै पर्छ है त गाइज। र हजुरहरूले पनि किन्न सक्नुहुन्छ, स्कुटर पनि एकदम बवाल छ है त गाइज। हामी चाहिँ यस्तो हाम्रो आजको यात्रा चाहिँ मरमकोट हो। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म है त गाइज। Bye bye.
आयो भन, आयो आयो।
ल है त गाइज, हामी चाहिँ फाइनली पुगिसकेको छ बाटोको बिचमा। र केटाहरू यस्तो भइरहेछन्, धन्दान बाटो धुलो छैन गाइज है।
ल
अर्को क्यामेराम्यान अगाडिपट्टि बसिरहेको मस्तले। र यहाँनिर म पुङ्गालम जस्तो लाग्यो।
ल, को देखिया को देखिया होइन, आयो है ल।
ल है त एकदम रमाइलो भयो नि साथीहरूलाई। ल है त गाइज, हाम्रो अफरोड बाटो देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। अहिले चाहिँ हामी जङ्गलको बिच बिचमा छौँ। म चाहिँ स्कुटरलाई धेरै दूर पाएको छैन, यस्तो बाटो पनि कस्तो बिच बिचमा झ्याप झ्याप भइरहेको क्या, त्यही भएर चाहिँ बवाल छ। तर बाटो बिच बिचमा पिच गरेको रहेछ। सो फाइनली गाइज हामी चाहिँ पुगिसकेका छौँ मरमकोटको डाँडो। र देख्न सक्नुहुन्छ अगाडि चाहिँ हाम्रो साथीहरू छन्। देख्न सक्नुहुन्छ यहाँको नेचर एकदम बवाल छ गाइज। र हामी चाहिँ फाइनली पुग्न लागेको अब चाहिँ यस्तो रमाइलो भएको छ। हामी चाहिँ तल बाइक राखेर यता माथि हिँड्दै हिँड्दै आएको गाइज। ल फाइनली गाइज हामी चाहिँ मरमकोटको डाँडो माथि पुग्दैछौँ। र है त हामी चाहिँ पछाडि दुईजना छौँ, पछाडिपट्टि सुमित र म छौँ र अगाडिपट्टि सिजान, बसन्त र सुजान गएका छन्। र हामी चाहिँ यो हल्का उकालो चढेर आएका छौँ। हामी चाहिँ भर्खरसम्म बाइकमा आएको थियौँ, बाइक स्कुटरमा। ओए धन्नाले भएन है त गाइज। देख्न सक्नुहुन्छ यहाँको भ्यू यस्तो बवाल देखिएको छ है त। कहाँ ल है त हामी उकालो चढेर आएका छौँ अझै पनि। शीतल भयो यार, कस्तो तयार गरेको माथि घाम पनि टल्किया तर्किन्छ। यस्तो बवाल बाट आकाश हेर्नु साथीहरू कस्तो देखिएछ। यहाँ चाहिँ ठाउँ रहेछ बवाल गाइज, देख्न सक्नुहुन्छ है। यस्तो बवाल छ तलपट्टि भ्यू चाहिँ गुल्मी जाने बाटो। ल फाइनली गाइज हामी चाहिँ पुगिसकेका छौँ मरमकोटको डाँडो। र मैले चाहिँ अहिले माथि ट्याक्कै बसिरहेको छु, यहाँबाट हेर्दै भ्यू पोइन्ट हेर्दै बसिरहेको छु। देख्न सक्नुहुन्छ गाइज भ्यू पोइन्ट एकदम बवाल छ। उहाँ पनि छ अझै माथि जुत्ता मेन पोइन्ट भनेको त हो, झन्डा फरफराएको त्यही माथि एकदम बवाल छ गाइज। म चाहिँ यतापट्टि बसेर यतापट्टि बसिरहेको छु गाइज। एकदम बवाल शीतल भइरहेको छ, त्यही माथि घाम पानी परिरहेको छ है त। हेर्नुहोस् यस्तो बवाल छ क्या भ्यू आजको, यस्तो बवाल भ्यू लागेको। केटाहरू चाहिँ फोटो खिच्दै बसिरहेका छन्। मेरो पनि एकछिनमा पालि आउँछ, त्यसपछि चाहिँ म पनि जान्छु। ल गाइज हजुरले को को चिन्नु भएको छ यहाँ तल, योभन्दा तलपट्टि कुन कुन ठाउँ हो नि यो? हेर्नुहोस् त यहाँ तलपट्टि हजुरले चिन्नुहुन्छ कि नै कमेन्ट गर्नु है त गाइज। यस्तो बवाल छ गाइज यहाँको भ्यू नेचर है त। यस्तो हजुर पनि बुटोलको नेरा हुनुहुन्छ भने हजुर पनि आउन सक्नुहुन्छ मरमकोटको डाँडो। यहाँ चाहिँ एकदम सुन्दर शान्त यहाँ घुम्ने ठाउँ एकदम बवाल छ गाइज। र हजुर पनि त आउनु भुलेकोमा आउन सक्नुहुन्छ है त। फाइनली गाइज हामी चाहिँ पुगिसकेका छौँ भ्यू पोइन्ट। जान सक्नुहुन्छ नेपालको झन्डा फरफराएको छ र एकदम बवाल भइरहेको छ साथीहरू यता चाहिँ है। यस्तो बवाल भ्यू पनि एकदम बवाल छ, नेचर एकदम बवाल छ। त्यही माथि सूर्य देख्न सक्नुहुन्छ अगाडि, यस्तो नेपालको झन्डा चाहिँ एकदम बवाल फरफराएको छ साथीहरू है। एकदम बवाल छ। मेरो कपाल चाहिँ बिग्रियो क्या, यस्तो हावा लाग्यो गाइज।